तपाईँ शिकार नगर्ने कुकुरको तपाईँले साथ नदिनु। शिकार गर्दैन, अब गर्दैन, काम गर्दैन भने कन्ट्र्याक्टरलाई किन टर्मिनेट नगर्ने? टर्मिनेट गर्ने हो। अब आज पनि के के काम हुँदा हामी एक्सनमा जान्छौँ। अब अनि एक्सनमा गयो भने हामी भुरकुट्टा ट्रान्सफर गर्छौँ नि फेरि। अनि यो रोड पनि कहिले भएको यो कार्पेटिङ? अब मुख्यमन्त्री आउँदा मात्रै कार्पेटिङ लाउँछ अब डिपार्टमेन्टले। भुसुकपुलमा आउने बित्तिकै मैले सचिव महोदयलाई फोन गरेँ, के हो यो 9 करोड रुपियाँ पैसा लगिसक्यो अनि 4.5 करोड रुपियाँ एडिसनल स्याङ्सन भयो, यो काम किन हुँदैन? झट्टै यो टेन्डर क्यान्सल गरेर अरूलाई दिइहाल्नु भन्दिनँ। अनि यो रोड पनि कहिले भएको यो कार्पेटिङ? अब मुख्यमन्त्री आउँदा मात्रै कार्पेटिङ लाउँछ अब डिपार्टमेन्टले। अब यस्तो खालके चाहिँ अब यो चाहिँ हुनसक्छ डिपार्टमेन्टको गल्ती पनि हुनसक्छ, अनि हुनसक्छ कन्ट्र्याक्टरको गल्ती पनि हुनसक्छ। अनि मैले अघि डिपार्टमेन्टलाई सोद्धाखेरि कन्ट्र्याक्टरले कामै गरेन अनि कन्ट्र्याक्टरलाई एडभान्स पेमेन्ट गरेको छ, अनि टर्मिनेट गर्नका लागि भन्दाखेरि चाहिँ फेरि कोनि कसले बोकेर आयो, अहिले टर्मिनेट गर्नु हुँदैन भने। अब हामी गएर हेरेर जसले काम गर्दैन म टर्मिनेट गरिदिन्छु, अर्को कन्ट्र्याक्टर छानिदिन्छु। त्यसमा चाहिँ कसैले नबोक्नुहोस्, त्यसमा चाहिँ मानेर विधायकले पनि नबोक्नु, काम नगर्ने है, तपाईँ शिकार नगर्ने कुकुरको तपाईँले साथ नदिनु। शिकार गर्दैन, अब गर्दैन, काम गर्दैन भने कन्ट्र्याक्टरलाई किन टर्मिनेट नगर्ने? टर्मिनेट गर्ने हो। अब मैले अघि डिपार्टमेन्ट आउने बित्तिकै भने मैले सचिव, मेरो सचिवलाई भनेको छु मैले कर्म नामग्याल, अब यो एक्सन हुनुपर्छ। जहाँ जहाँ पनि के के काम हुँदा हामी एक्सनमा जान्छौँ। अब अनि एक्सनमा गयो भने हामी भुरकुट्टा ट्रान्सफर गर्छौँ नि फेरि। भुरकुट्टा, भुरकुट्टा भनेको माथिदेखि शिरदेखि, शिर भनेको सेक्रेटरी, फेरि शिर भनेको मन्त्री होइन, फेरि मन्त्रीलाई ट्रान्सफर गर्न भन्नु होइन, फेरि शिर भनेको सेक्रेटरीदेखि तलसम्म जेसम्म ट्रान्सफर गरिदिन्छ। अनि ट्रान्सफर पनि कुन डिपार्टमेन्टमा गर्छु भन्नुहोस् त? कोअर्डिनेसन डिपार्टमेन्टमा गर्छु। बडा राम्रो छ नि त, क्यारम बोर्ड खेल्नु पाइन्छ कोअर्डिनेसन डिपार्टमेन्टमा, क्यारम बोर्ड। अनि सेक्रेटरी भएर क्यारम बोर्ड खेल्नु पायो भने कति हुन्छ भने बादमा हामी कोअर्डिनेसन डिपार्टमेन्टमा पठाएपछि क्यारम बोर्ड कम्पिटिसन राखिदिन्छु सालमा। जुन डिपार्टमेन्टले काम गर्दैन, अब एकजनालाई होइन, जेईलाई होइन, कि चाहिँ हामीलाई एक्सप्लेनेसन दिनु, because of this JE, because of this AE, because of this D, यो काम ढिलो भएको because of contractor भनेर भन्नु पऱ्यो, नत्र भने एदेखि जेडसम्म ट्रान्सफर हुन्छ। अब यो छुट्टीमा त गर्नुभयो होला, अब अफिस लागेर गर्नु पर्ला। अनि माननीय मन्त्री महोदयलाई पनि भनिराखेको, हामीले गरेर जनताले दुःख पाउनु भएन, पक्का हो, किनभने हामी जनताको निम्ति हो, जनताको सेवक हो, जनताको सेवा हामी गर्छौँ। अनि अब यो खालके खालि मुख्यमन्त्री जाँदा साना सिरेक फेरि गएपछि चापचुप हो गइहाल्ने होइन, यो चाहिँ मिलीभगतले नै हुन्छ। यो चाहिँ कन्ट्र्याक्टर अनि सबैको मिलीभगतले मात्रै यो काम हुन्छ, नत्र हुन सक्दैन। यही कुरा मैले राखेँ। अनि जसले राम्रो काम गरेको सुर्ताउनु पनि पर्दैन। फेरि जसले राम्रो काम गरेको छ अनि उसको कोही गल्ती गरेको छ भने किन सुर्ताउने? उसलाई त झन् पदोन्नति गरेर हामी माथि अर्को राम्रो डिपार्टमेन्टमा भन्नु मिल्दैन होला, हामी एदेखि डी बनाइदिन्छौँ नि त, होइन र? हामी त्यो पनि गर्छौँ, तर काम बिगार्नेलाई चाहिँ सबैलाई हामी भुरकुट्टा ट्रान्सफर गर्छौँ। हामी भुरकुट्टा, भुरकुट्टा भन्छ होइन हाम्रो गाउँले हिसाबमा, भुरकुट्टा ट्रान्सफर भएछ भने ओ रोड्स एन्ड ब्रिजेस डिपार्टमेन्टमा नगर्नुहोस्, होइन? किनभने यस्तो खालको लापरवाह बनाए सरकारले पेमेन्ट गरेको छ है, सरकारले एडिसनल स्याङ्सन गरेको छ, काम हुँदैन। अन्त अरे फेरि अर्कोलाई दियो भने भन्छ, ए यसले गर्यो, हेर त फलानाले मात्रै गर्यो काम भन्छ। त्यो छ। यही कुरा मैले राखेँ।